हेलो भाइ बहिनीहरू, आज म कक्षा 10 को हाइजेस्ट कमन फ्याक्टरको बारेमा पढाउन गइरहेको छु। यसमा यो साधारण मात्रै हो, यो पहिलो भिडियो हो हाइजेस्ट कमन फ्याक्टरको। यसमा हाइजेस्ट कमन फ्याक्टर भनेको नै महत्तम समावर्तक, जसलाई हामी साधारणतः मस भन्छौँ। अब यो दुईवटा बीच मस कसरी पत्ता लगाउने त? सबैलाई थाहा छ, मस भनेको साझा गुणनखण्ड हो। यो पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकको बीच जुन साझा हुन्छ त्यसलाई हामी के भन्छौँ त? मस। अब म एक नम्बरको हिसाब लिन गइरहेको छु। जस्तो यहाँ हेर, पहिलो अभिव्यञ्जक छ 3x plus 9। हेर, यसमा यो दुई बीचको सबभन्दा पहिले खण्डीकरण गर्ने। अब 3 र x को खण्डीकरण 3 गुणा x र 9 को भनेको 3 गुणा 3। अब हेर, यो दुवै बीचको कमन के छ त? 3। त यहाँ मैले 3 कमन लिएँ भने कति बच्छ? x plus 3। अब हेर, त्यस्तै अब दोस्रो अभिव्यञ्जक लिने। दोस्रो अभिव्यञ्जक दिएको छ 5x plus 15, 5x plus 15। यहाँ पनि 5 र x को बीचमा 5 को खण्डीकरण भनेको 5 एकाइ 5, 5 नै हुन्छ र 5 गुणा x। अब 15 को एलसिएम लिँदाखेरि कति हुन्छ? 3 गुणा 5, 5 तिया 15। अब हेर, यो दुवै बीच साझा के छ त? यो दुवै बीच साझा 5 छ भने 5 कमन लिने। अब 5 मैले कमन लिएँ त कति बच्यो? x plus 3। अब हेर, अब हामीले मस पत्ता लगाउनु छ हैन? त मस बराबर हुन्छ सा गु ख। सागु ख भनेको साझा गुणनखण्ड। अब यो दुई बीच के मिल्यो त? हेर, यो सबै गुणाको फर्ममा छ, प्रोडक्टको फर्ममा छ र यो दुवै बीच मिल्यो कति? x plus 3। त यसको कति भयो त मस बराबर x plus 3 answer. अब त्यस्तै अब यो दोस्रो हिसाब पनि छ। यसमा पनि सबभन्दा पहिले यहाँ हेर गरेर पहिलो अभिव्यञ्जक लिने। पहिलो अभिव्यञ्जक छ 4x plus 16, 4x plus 16। अब हामीले सबभन्दा पहिले यो दुई बीचको कमन कति छ त? हामीले एकैचोटिमा 4 कमन लिँदाखेरि पनि हुन्छ, जसले बुझ्दैन यो 4 को एलसिएम कति हुन्छ? 2 गुणा 2 गुणा x र 16 कति हुन्छ? 2 दुना 4 दुना 8 दुना 16। अब यो दुवैमा कतिवटा दुई मिल्यो त? दुई दुईवटा। अब दुई दुईवटा भनेको त्यो त बाहिर आउँछ, त 2 गुणा 2 बच्यो कति? x plus 4। कति बच्यो? x plus 2 2 जा 4। अब हेर, 4 इन्टु x plus 4 एकैचोटि निकाल्दा फेरि पनि हुन्छ। अब यो दोस्रो अभिव्यञ्जक लिने। दोस्रो अभिव्यञ्जक छ 5x plus 20। हेर, यसको पनि खण्डीकरण गर्दाखेरि 5 गुणा x plus 5 गुणा 4, 5 चौका 20। यो दुई बीचमा पनि कति कमन छ त? 5। यो 5 कमन लिने त कति बच्यो? x plus 4। अब हेर, यो दुवै बीच साझा कति छ त? x plus 4, x plus 4। अब हामीलाई थाहा छ कि मस बराबर सा गु ख, यानि कि साझा गुणनखण्ड कति भयो त? x plus 4। यो यस्तो हुन्छ।